हामी गरिब छौँ, किन्न सक्दैनछौँ भनेर यो देख्नु नि हो, क्यापकटले पनि देखेन हामी गरिब दुखीलाई। अब जम्मा 4 5 6 10 भ्यू जान्छ एउटा लामो भिडियोमा, अनि क्यापकटमा पैसा तिरेर भिडियो एडिट गर्न पनि मिलेन।
हेलो गाइज, नवीन दादाको ब्लगमा तपाईँहरूलाई स्वागत छ।
रङ हेरौँ न यहाँ रङ।
म शनिबार म ढिलो उठ्छु, त्यही भएर म चाहिँ अरू बेला 5 बजे उठ्छु।
म चन्द्रमणि अधिकारी भन्न।
मेरो नाम हो चन्द्रमणि अधिकारी। जसले पनि हेर्नुहुन्छ राम्ररी हेरिदिनु होला, नवीन दादाको सब्सक्राइब गर्नु होला, जसले पनि गरेको थिएन गरिदिनु होला गाइजहरू।
अनि
लाइक सब्सक्राइबहरू कमेन्ट धेरै गरिदिनु होला। टिको हेर्नुहोस् न, यहाँ मुख धुन धुनै लागेको छ।
हिजो त लगाएको टिको,
हिजो पूजा थियो अनि लागेको थियो नि गाइज, हेर्न सक्नुहुन्छ तपाईँहरूले।
आज के गर्ने त दिउँसो?
आज नुहाउनु नुहाउनु काट्ने
कपाल काट्ने कि नकाट्ने आज?
कपाल, ए कपाल पनि काट्नु छ, ए कपाल पनि काट्नु, कपाल पनि काट्नु छ गाइजहरू।
एक दुई शब्द जाओस् न अझै।
अब के भन्नु र मैले
बिहानै रङ दलेर आएको छ त।
गाइजहरू, अब गएर होमवर्क गर्नुपर्ने। म त त्यति छिटो उठ्दिनँ नि त, 5 बजी उठ्छु, त्यति छिटो हो र होइन नि गाइज। भोलि बिहान छिटै उठेर स्कुल जानुपर्छ होइन। कस्तो राम्रो
फुल र त उस्तै यस्तै रहेछन्, तेरो अनुहार र फुल उस्तै यस्तै रहेछ।
यो फुलेकै थिएन आज, खोइ के थियो कान्छो होला के यो यहाँ नै फुल्न भएर थियो।
के फुल हो त्यो?
कति फुल्छ नि यहाँ। गाइजहरू हाम्रोमा त सय, नवीन दादाहरूकोमा त सयपत्री फुल्न आँट्यो, हाम्रोमा त भर्खर रोपिँदैछ कि।
कटु च्यातिएको देखिसक्यो, कटुबाट भित्रबाट के के देख्यो भने अनि
गाइजहरू मेरो त्यस्तै छ पारा, अब के गर्नु,
गरिब दुखीको भन्न।
गरिब घोटीको गाइजहरू त्यस्तै हो मेरो। के गर्नु, सिलाउने पैसा नि छैन।
मेरो युट्युबबाट आएपछि दिन्छु ल, युट्युबबाट आएपछि दिन्छु ल। लैजा ल कबाडीमा
कस्तो यस्तो न यसको कस्तो गाइजहरू, ब्रुम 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 लन्च भन्दाको चौरी त लागेको छ।
लान्छस्, कबाडीमा दुइटै लैजा ल, खोलेर खोलेर लैजा ल। अहिले उता लड भने अनि माकुरी त्यो चाहिँ बिक्छ चन्द्रे,
यो त प्लास्टिक होइन, भित्रको यो
भित्रको फलाम हो त्यहाँबाट त। हो, त्यो पनि होइन होला, त्यहाँबाट भित्रको ट्याङ्की मात्रै होला।
चाहिँ होला नि, यो हौ, यो चाहिँ यसको यो त होइन, यसको भित्र चाहिँ हो।
हो होइन फलाम, यसको ट्याङ्की चाहिँ फलाम हो,
यो चाहिँ स्टिल होइन, एल्युमिनियम।
एल्युमिनियम। त्यो पनि एल्युमिनियम। ए त्यो त किट होला कि के को हुन्छ है, त्यो चाहिँ थाहा भएन।
यो के हो,
त्यो प्लास्टिक
यो त हेलमेट
हेलमेट कति महँगो छ मेरो,
हो, कति राम्रो पनि छ।
अहिले चाहिँ राम्रो छैन फेरि, कलर गइसकेको छ।
अहिले चाहिँ पहिले चाहिँ कति राम्रो थियो, किन्दैखेरि चाहिँ यति राम्रो थियो।
यस्तो अनुहार यहाँ देखिँदैछ।
हेलो गाइज,
आज दिनभरि मेरो भ्लगमा त मात्रै आउँछ है। चन्द्रको अनुहार हेरौँ न यहाँ अनुहार,
बेलुका खेती गर्दा मात्रै लाग्छ, हाम्रो पिक्का गर्दा लाग्छ।
हामी त थिच्नुपर्छ तल।
यहाँसम्म हुँदैन,
थिच्त अझै
खुट्टाले मात्रै यति थिच्नुपर्छ, हाम्रो अलिकति थिच्दै हुन्न, धेरै थिच्यो भने त ब्याग।
हो। झ्यास लाग्यो अब पछि बोकेर चाहिँ पानी आउला आउला जस्तो गर्दैछ आज पनि फेरि यतातिर लाग्यो। बिहानैबाट आज फेरि मौसमले च्यालेन्ज गरे जस्तो छ। फेरि मकै गोडिसक्यो अस्ति हामीहरूले, यता पनि गोडिसकेर फेरि झाराइसकेछ। आज फेरि दिउँसो चाहिँ राम्रै पानी देला जस्तो छ। यी पानी कति परेको परेको बर्खा लागिसक्यो। अब पानीले साथ घाँसले यो छ्यास बनाएर अलिकति बिरुवा रोप्यो खुट्टा सुट्टा। तर अहिलेको अहिले फेरि मौसम यस्तो भयो, अघि त्यस्तै थियो। यहाँको मौसम आजकलको बुझ्न सक्न छोडियो। एकैछिनमा मौसम बबाल भयो, घरतिर लागिन्छ।
आज पानी नै आएन त, ए पानी अरे बत्ती नै आउँदैन, के गर्नु नि। खेल्न मजा आइरहेछ गाइजहरू, हेर्नुहोस् केपीको सालो मरेर केपी नै अब गयो होला मरिमराउमा, त्यही भएर गाइजहरू बत्ती आएन,
बत्ती पनि आएन, सन्देश ल्याउँछ कुरा,
त्यही भएर त केपी सालोको केपीको सालो मऱ्यो भनेका होला नि त, होइन त गाइज।
पुरानो बाटो आयो सन्चै।
पुरानो बाटो हेर्नुहोस् गाइज, यति रहेछ ठुलो भएको, अब यत्रो ठुलो भएको रहेछ। हेर्नुहोस् पहिलेको बाटो, म हिँडेको बाटो बोला आयो है, मैले चिनेर आएको थिएँ बोलाएको।
गफ दिन्छ, गफ चाहिँ नि।
पहिलेको बाटोमा केही थिएन, यस्तो माटो निक्ल्यो है गाइजहरू, हेर्नु सक्नुहुन्छ दर्शकबिनहरू।
अब फलामको ल्याउनुपर्छ ल ठुल्लाई।
फलामको अरे गाइजहरू।
मौसम चेन्ज भएको देख्दा नि मलाई अचम्म लागेर थाल्यो। अघि त्यस्तो त मौसम, अहिलेको अहिले घाम ताइसक्यो, पानी आइवरी धुम्मीवरी फेरि घाम लागिसक्यो अहिले आएर यहाँ। यो आजकलको मौसम चाहिँ बुझेर बुझी साध्यै नै हुन छोडिसक्यो। अहिले यस्तो दामी छ, अब एकछिनमा 5 मिनटमा लगभग आउला जस्तो गर्दैछ माथिबाट। मौसम चाहिँ केही कतै पत्तै नहुने भइसक्यो आजभोलि। कहीँ चाहिँ अहिले चाहिँ मौसम चाहिँ खतरा बबाल हुँदैछ आज चाहिँ। अहिले आएर चाहिँ यतापट्टि हेरौँ कस्तो बबाल मौसम छ होइन। अब यहाँबाट हेरौँ यता यो साइडमा मौसमविदलाई नै फ्लप खाइदियो आज। इलाममा र झापामा भारी वर्षा भन्दै थियो, यत्रो हुन्छ भारी वर्षा, यस्तो टन्टलापुर घाम लागिरहेछन्, के को भारी वर्षा हुन्छ आज। अघि बिहान त मौसमले त अत्याउँदै थियो, आज त यो छैन। मौसमलाई नै फ्लप खाइदिइसक्यो हाम्रो मौसमलाई होइन, मौसमविदलाई नै फ्लप खाइदिइसक्यो हाम्रो मौसमले। यत्रो आउँछ पानी, कता कता आयो होला नि, हाम्रोतिर आएन। यस्तो छ मौसम। अनि अहिले आएर चाहिँ अब मेरोमा तपाईँहरूले यसो सानोतिनो सिनेमेटिक देख्दै हुनुहुन्छ होला, त्यो पनि आउनु छोडो। अब क्यापकटलाई कता किन के किन भन्न थाल्यो, सब पैसा क्यापकटलाई पनि पैसा तिर्ने बेला भइसक्यो। अब हामी जस्तोले क्यापकटलाई पैसा तिरेर सकिँदैन, कहाँ सक्नु। त्यो अडियोहरू हाल्ने पनि सबै खोइ प्रो युज गर भन्छ सबैतिर। अब त पछि पछि हुँदै जाँदा त्यो क्यापकट त पैसा बिना नचल्ने बनाउला जस्तो भइसक्यो। हामीले युज गर्ने भनेकै सजिलो छिटो छरितो क्यापकट हो, त्यही क्यापकट युज गरिँदै थियो। हिजो अस्तिसम्म त अडियो ब्याकग्राउन्ड अडियो हाल्न पनि दिँदै थियो, हिजोबाट त त्यही पनि दिएन, ब्याकग्राउन्ड अडियो हाल्न पनि दिएन भिडियोमा, छैन। प्रो युज गर भन्छ, कुनै के स्ट्यान्डर्ड के प्रयोग गरिस् भन्छ, अघि पो चेक गरेको, कुनै के स्ट्यान्डर्ड प्रयोग गरिस् भन्छ। अब त्यो ब्याकग्राउन्ड म्युजिक पनि भएन। अब फेरि 720 हिजो अस्ति दुईवटा फ्री दिएको थियो, त्यो दुईवटा फ्री पनि यहाँभन्दा अगाडिको र त्यो अगाडिको भिडियोमा सक्यो, त्यो पनि सकिएछ। फेरि 1080 पनि अब फेरि 720मा छ अरू, 720मा प्रयोग गर्नुहुन्छ, अरू गर्दा किन भन्छ, अनि के को स्ट्यान्डर्डले कुनै केले भन्छ। अब कुन एप अलिक राम्रो हुन्छ त्यो तपाईँहरूले सजेस्ट गरिदिनु होला, त्यसबाट पनि युज गर्न सिकौँला। सबैभन्दा सजिलो पहिलेबाट चलाएको त्यही थियो र त्यहीबाट गरिँदै थियो। अहिले त सबै स्ट्यान्डर्ड, सबै स्ट्यान्डर्ड। अब के गर्ने, त्यस्तै छ। अब जस्तो क्वालिटी हुन्छ त्यस्तै हाल्ने, जे हुन्छ त्यही हालिदिने हो। अब हामी गरिब छौँ किन्न सक्दैनछौँ भनेर ए देख्नु नि हो, क्यापकटले पनि देखेन हामी गरिब दुखीलाई। अब त्यही भएर अब क्यापकट चलाउन छोडिदिनुपर्छ कि पैसा तिर्नुपर्छ भन्ने भयो। पैसा तिरौँ, डलरमा $89 कि कति अरे, वार्षिक 89 कि $79 थियो वार्षिक, महिनाको 9 रुपियाँ अरे। अनि डलर तिरेर चलाउन सकिँदैन, न युट्युबमा भ्युज गएको छ, न मोनिटाइज छ, न केही छ। 5-6वटा भ्युज जान्छ एउटा भिडियोमा, 5-6वटा भ्युज गएकोले पैसा छैन। त्यही भएर अब केही त्यो पो चलाउन बन्द गर्ने हो कि नयाँ युज गर्ने हो भन्ने भइसक्यो। अब सक्यो गरिब दुखीलाई हामीलाई क्यापकट। फोनमा यस्तो दामी क्वालिटी देखिन्छ नि अहिले, अब कस्तो बबाल क्वालिटी छ। अनि 720मा हाल्यो, 720मा हालेर डाउनलोड गर्दाखेरि उइतालको डाउनलोड हुन्छ, अनि अपलोड गर्दा तालो यो एचडीमा त हुँदैन, एचडी हालेर डाउनलोड त एचडीमा डाउनलोड हुन्छ, एचडीमा डाउनलोड हुन्थ्यो नि। अब 720 त 720भन्दा उँधोको सबै एचडीमा हो। अनि अब त्यो पनि छैन, अरू युज गर्दा किन भन्छ, कहिलेकाहीँ एउटा दुइटा अफर दिन्छ, के भएर दिएको त्यो पनि थाहा छैन। हिजो अस्ति दुइटा आएको थियो, त्यो पनि सक्यो। अब त्यस्तै अब अरू अरू पो कुन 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 हेर्दै पो गर्नु पर्ला। डाउनलोड गर्ने यसलाई फ्लप खाइन्छ, यो मुलाले किन हामीलाई हेपो त गाइज, हामीलाई क्यापकटले साह्रै हेपो गरिब दुखीलाई। जम्मा 4 5 6 10 भ्युज जान्छ एउटा लामो भिडियोमा, अनि क्यापकटमा पैसा तिरेर भिडियो एडिट गर्न पनि मिल्दैन। वर्षको 89 रुपियाँ होला डलर, त्यो तिर्नु त भएन, सकिँदैन। अब तपाईँहरूले के भिडियोमा हेरेर भ्युज बढाइदिनु पऱ्यो, लाइक कमेन्ट बढाइदिनु पऱ्यो, अनि किन्ने एउटा आश हुन्छ, नभए त भिडियोमा पनि भ्युज जाँदैन। क्यापकटमा वर्षको 89 डलर, अहिले त 134 रुपियाँ छ, 89 इन्टु 134ले त कहाँ पुग्छ, त्यो तिरेर त सकिँदैन हामीले त। त्यही भएर तपाईँहरूले कुन अर्को एप राम्रो छ त्यो सजेस्ट गरिदिनु होला। सकिँदैन अहिले त हामी। अब कहाँ 89 डलर तिरेर चाहिँ अनि क्यापकट चलाउन थाल्यो भने त त्यो त खतरा भइगयो नि। अब कि मोनिटाइज हुनु पऱ्यो, कि अर्निङ हुन थाल्नु पऱ्यो, कि भ्युज राम्रो जान थाल्नु पऱ्यो, सबै थोक छैन, केही पनि छैन। अनि कहाँ
एउटा मेरो सानो काम त भयो।
भयो नि, सानो होइन ठुलो काम भयो नि तपाईँको।
यता त सोता त उठिदियो कि सब गिजी चाहिँ हिलो।
आइहाल्छ नि अनि उँधोबाट।
यसो त
अनि अब बाँस लगाउनु भयो, अब हुँदैन केही,
अलिक त।
अलिक राम्रो भयो। अब घाँस काट्ने? ओके ल,